नेपालमा भएको युवा पुस्ताको आन्दोलन र त्यसपछि बनेको नागरिक सरकारलाई छिमेकीहरू भारत, चीनसहित बंगलादेश, पाकिस्तान, अमेरिका, जापान, बेलायत सहित संयुक्त राष्ट्र लगायतले सम्बोधन गर्दै स्वागत गर्दा र नयाँ सरकारसँग आगामी दिनमा पनि सहकार्य जारी राख्ने भन्दै शुभकामना व्यक्त गरिरहँदा संयुक्त अरब इमिरेट्स युएईले यही बेला नेपालीहरूलाई प्रतिबन्ध लगाएको छ। युएईले नेपालीलाई भिजिट भिसा जारी गर्न सोमबारदेखि अस्थायी रूपमा रोक लगाएको छ। युएईले यसबारे सार्वजनिक सूचना जारी गरेको छैन, तर भिसा सेवा प्रदान गर्ने प्रदायक संस्थाहरूले दिइएको आवेदन लिन छाडेको छ। आवेदन पेश गर्ने बेला युएईले नेपालीको लागि अस्थायी रूपमा आवेदन लिन रोकेको सूचना दिन थालेको हो। भदौ 24 गतेको प्रदर्शनमा तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि सरकारले अनुसन्धान गरी कारवाही गर्ने र जेलबाट फरार भएको खबर सार्वजनिक भएपछि युएईले भिजिट भिसाको निवेदन लिन छाडेको हो। नेपालबाट सबैभन्दा बढी भिजिट भिसा लिई जाने देश युएई हो। युएईको लागि नेपाली राजदूत तेज बहादुर छेत्रीले भिसा बन्द गरेको सूचना औपचारिक रूपमा आइ नसकेको बताए। भिसा बन्द भएको सूचना नेपालीबाट पाएका छौं, तर औपचारिक रूपमा आइसकेको छैन। हामी यसबारे सोधखोज गर्नेछौं, उनले भने। पछिल्लो समयमा भिजिट भिसा लिई रोजगारी खोज्न जाने नेपालीको संख्या निकै छ। भिजिट भिसामा गई रोजगारी नपाउने र ओभरस्टे हुनेको संख्या बढ्न थालेको विषयलाई युएईले आफ्नो नोटिसमा राखेको थियो। युएईमा भिजिट भिसा मार्फत रोजगारी भिसामा परिवर्तन गर्ने नेपालीको संख्या 3 लाख रहेको नेपाली दूतावासले जनाएको छ। हाल युएईमा 8 लाख नेपाली कार्यरत छन्। तीमध्ये करिब 70,000 नेपाली नेपालबाट भिजिट भिसामा त्यहाँ पुगेर अहिले वर्किङ भिसामा रूपान्तरित भई कार्यरत रहेको आबुधाबी स्थित नेपाली दूतावासको अनुमान छ। यसबाहेक कैयन नेपाली भिजिट भिसा मार्फत दुबईलाई ट्रान्जिट बनाएर त्यहाँबाटै सेटिङमा अन्य मुलुकमा पनि पुग्ने गर्छन्। अहिले भने भिसा सम्बन्धी काम गर्ने नेपाली ट्राभल्स एजेन्सीहरूले सोमबार बिहानदेखि सबैजसो भिसा आवेदन अस्वीकृत हुन थालेको पुष्टि गरेका छन्। युएई सरकारले अनलाइन मार्फत नै भिसा जारी गर्दै आएको छ। ट्राभल एजेन्सीहरूका अनुसार युएईको दुबई इमिरेट्सले केही पहिलादेखि नै भिजिट भिसामा कडाई गरेको थियो। दुबई इमिरेट्सले कडाई गरेपछि नेपालीहरूले शारजाह इमिरेट्सबाट भिसाका लागि आवेदन दिने गरेका थिए। शारजाहले 1030 दिराम डिपोजिट राखेर एक महिनाको म्याद भएको भिसा 550 र 2 महिनाको म्याद भएको भिसा 650 दिराममा बेचिरहेको थियो। तर सोमबार बिहानदेखि अचानक नेपालीहरूको भिसा एक्सेप्ट नहुनुलाई अस्थायी प्रतिबन्धका रूपमा सरकारवालाहरूले बुझेका छन्। हाल युएईको भिसा सम्बन्धी काम ट्राभल एजेन्सीले अनुमति लिएर गर्दै आएका छन्। त्यस्तो सेवा दिने ट्राभल एजेन्सीहरू नेपाल र दुबईमा सञ्चालित छन्। दुबई इमिरेट्सले गत जनवरीदेखि नै भिसामा कडाई गरेको थियो। दुबईले सेप्टेम्बरदेखि डिसेम्बरसम्म एमनेस्टी आम माफी दिएको थियो। एमनेस्टी लगतै दुबईको भिसा टाइट भएको, आबुधाबीले पहिले नै बन्द गरेको र अहिले शारजाहले पनि रोकेपछि नेपालीलाई युएई यात्रामा असहज हुने भएको सरकारवालाहरूले बताएका छन्। जबकि नेपालीहरू भिजिट भिसा मार्फत ठूलो संख्यामा युएई जाने गरेका थिए। यति मात्र होइन, भिजिट भिसामै गएर नेपालीहरूले त्यहाँ काम खोजेर वर्किङ भिसामा समेत परिवर्तन हुने गरेका थिए। युएईमै रहेका नेपाली अभियन्ताले नेपालमा विकसित राजनीतिक घटनाक्रम र युएईमा बढ्दो नेपालीको समस्यालाई मध्यनजर गरेर भिसामा अस्थायी प्रतिबन्ध लगाएको हुन सक्ने बताएका छन्। त्यसमाथि पनि नेपालीको संख्या बढ्दै गर्दा ओभरस्टे बस्ने, लागु पदार्थ दुर्व्यसनमा संलग्न हुने र अन्य आपराधिक गतिविधिमा संलग्नता बढ्दै गएको अवस्था थियो। यस्ता गतिविधि बढ्दै गएमा नेपालीलाई रोजगारीमा अप्ठ्यारो पनि हुन सक्ने भनेर युएई पक्षले जानकारी समेत गराएको थियो।